साथीहरू, तपाईहरुलाई चाहिँ कब्जियत भएर दिशा गर्न गाह्रो हुन्छ, पेटको समस्या छ, खाना पच्दैन, त्यसो भए आज तपाईहरुलाई म कब्जियतको एकदम अचुक औषधि सिकाइदिन्छु। साथीहरू, मलाई पनि पहिला त्यस्तै कब्जियत भएर कति हस्पिटल जानु, कति के गर्नु, हस्पिटलको औषधि खाँदा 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 वाक्क भई खानिजेल हुन्छ, अनि खान छोडेपछि फेरि कब्जियत भएर दिशा गर्न गाह्रो भएर मलाई साह्रै समस्या पर्यो। अनि त्यहाँबाट मलाई मेरै आमाले सिकाइदिनु भएको होइन, त्यो औषधि गरेपछि मलाई अहिले आनन्द छ एकदम। तपाईँहरू सबैले गर्न मिल्ने, सबैको बारीतिर जताततै हुन्छ त्यो औषधि होइन, तपाईँहरूले गर्नु, तपाईँहरूलाई पनि एकदम काम गर्छ। त्यो औषधि चाहिँ के हो भने नि साथीहरू, ल हेर्नु त, यहीँ म उखालेर देखाइदिन्छु होइन। ल हेर्नु, यो तपाईँहरूले चिन्नुहुन्छ यसलाई। ल हेर्नु त, यसको नाम चाहिँ हाम्रोतिर चाहिँ बेथे भन्छन् है, तपाईँहरूकोतिर के भन्छन्? यो बेथेको साग चाहिँ तपाईँहरूले खानु, यसले तपाईँहरूलाई स्पेसलसँग काम गर्छ है। कब्जियतको चाहिँ एकदम अचुक औषधि नै हो यो। यो अब कसरी खाने भने नि साथीहरू, तपाईँहरूलाई म खाने तरिका पनि सिकाइदिन्छु। यसको चाहिँ सागै हो होइन। यो साग चाहिँ कसरी पकाउनु भने नि, कसैले चाहिँ यसलाई पहिला उमालेर, पानीमा उमालेर फेरि पकाउँछन्। उमालेर त्यसो नगर्नु, उमाल्दाखेरि चाहिँ भिटामिन जान्छ होइन साथीहरू। यसलाई चाहिँ के गर्नु, अरू तरकारी पकाए जस्तै टक्क काट्ने, ठ्याक्क पखाल्ने, अनि त्यहाँबाट कराईमा हालेर पकाउने। अनि यसको चाहिँ साग भातसँग खाने हो है साथीहरू। यो चाहिँ भातसँग टक्क लाएर खानु, यसले चाहिँ तपाईँहरूलाई कब्जियतको स्पेसल काम गर्छ है। यसमा चाहिँ के हुन्छ भने नि साथीहरू, प्रशस्त मात्रामा फाइबर हुन्छ है। फाइबर भएपछि तपाईँहरूको चाहिँ पेटको समस्या यसले चट्टै लाएर निको गर्छ। साथीहरू, यो बेथेको साग चाहिँ यस्तै तरकारीहरू लगाएको ठाउँमा गाउँबारीतिर हुन्छ होइन साथीहरू। अब यसले चाहिँ तपाईँहरूको डाइटिङ बसेको मान्छेलाई पेट घटाउन ओर्नलाई नि सहयोग गर्छ। तपाईँहरू सबैले प्रयोग गर्नुहोस्। मैले यसलाई प्रयोग गरेर मेरो पेटको समस्या टक्कै निको भएर मैले यो भिडियो बनाएको है साथीहरू। तपाईँहरू प्रयोग गर्नुहोस्, ढुक्क साथले प्रयोग गर्नुहोस्। हप्तामा धेरै नै पर्दैन, दुईपल्ट चाहिँ यसको साग खानुहोस् होइन, तपाईँहरूलाई कब्जियत भन्ने लाग्दै लाग्दैन, बुझ्नुभयो नि। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र मलाई फलो पनि गर्नुहोला। यस्तो भिडियो म तपाईँहरूको लागि ल्याइराख्छु है त साथीहरू। आज म बेथेकै सागको तरकारी खाने हो ल।